ल अब सुरु भइसक्यो है, प्रतियोगिता नै सुरु भइसक्यो। ल धेरै राम्रो छ, ल एकदम राम्रो छ है बहिनीलाई। Best of luck new modern Srishti
New modern एकाडेमीकी छात्रा गोमा भण्डारीले
8 पोइन्ट।
ए गोमा भण्डारी।
6.68 मिटर जम्प गर्न सफल हुनुभएको छ।
ओ यार ना 6.6 है।
अब है सानो बहिनी, सानो बहिनी, ल राम्रो छ है, राम्रो छ।
ए नाइ त्यसले 7 9
जनता सेकेन्डरी।
7 7 7।
जनता बोर्डिङ स्कुलकी छात्रा उषा पौडेलले 6.95 मिटर जम्प गर्न सफल हुनुभएको छ। यसै गरी रिभरहेड एकाडेमीकी छात्रा मेष कुमारी विक,
यो नाच्यो नि।
ल है अलि भएन।
मेष कुमारी विकले 6.9 मिटर जम्प गर्न सफल हुनुभएको छ।
यसले हाई जम्प मैले खेलेको सबभन्दा हाई चाहिँ यही भयो। 94 नाइन हो, म त 98।
आफ्नो पालोमा हुनुहुन्छ उत्तरगङ्गा अर्ना माविबाट सन्ध्या कुँवर।
जनताले राम्रो लाग्छ। 90 हो कि उत्तरगङ्गाले अन्त नि 95 हो त नि उसको त। गोल जित्यो यतिसम्म जनता जितेछ, गोल जित्यो।
ल धेरै राम्रो छ, तर अलि परबात भएको थियो, धेरै राम्रो छ। बेस्ट अफ लक अर्नाकोटलाई पनि है।
के
अर्नाकोट माविकी छात्रा
ओए गोरे
7
सन्ध्या कुँवरले
गोरे।
7.8।
7.13 मिटर जम्प गर्न सफल हुनुभएको छ।
अब फेरि पालो
त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ उत्तरगङ्गा माविबाट परमिसा कुँवर।
उत्तरगङ्गा मावि परमिसा कुँवर है। यो पनि गोल्ड मेडल हो कि के हो र? ल है,
अर्नाकोटै फर्स्ट भएको छ क्या अहिलेसम्म।
ल
लास्ट टाइम त लिङ्गोले त है हरमा हुन्थ्यो कि
छात्राको चाहिँ अलिक कमजोरै देखियो है उत्तरगङ्गाको।
अनिसहरू भए भए आउँथ्यो।
उत्तरगङ्गा माविकी छात्रा परमिसा कुँवरले 6.67 मिटर जम्प गर्नुभएको छ।
त्यहाँबाट त अनिस आउँथ्यो नि, हिउँमै आउँथ्यो। अघि त पर
त्यसै गरी शिवा माविबाट कोपिला भण्डारीको पालो।
हाइजे सुरु भएको छ अर्नाको। अर्नाकोटको अर्कोचोटि फर्स्ट भयो भने
ल धेरै राम्रो छ शिवालयको पनि।
हाइजे चाहिँ यही हो। फर्स्ट अवस्था 7.2 हान्नु
मान्छे ठुलो छन् कि शिवालयको।
शिवालय माविकी छात्रा कोपिला भण्डारीले 7.28 मिटर जम्प गर्नुभएको छ।
यो भयो।
त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ घोसाखानी माविबाट बिना विक।
थर्ड न्यु मोडेल ल दुइटै झऱ्यो
बिना बिक है। घोसाखानी मावि उड्छ होला। ओहो ओ ल ल ठिकै छ, धेरै राम्रो छ।
तलको 6.989 कति हान्ने
घोसाखानी माविकी छात्रा बिना विकले 6.57 मिटर जम्प गर्न सफल भएको छ।
97।
त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ छोरेगाउँ माविबाट गङ्गा गोतामे।
न्यु मोडेलले जित्यो। छोडेर पो
गङ्गाको तामे है।
ढाई फुट्टी
ल धेरै राम्रो छ। ल यो पनि कडे है, धेरै राम्रो छ।
ओ यार हत्ती त मै नाच्छु ट्रिपल जम्पमा अगाडि यिनीहरूले ठुलो नाच्यो।
छोरेगाउँ माविकी छात्रा गङ्गा गोतामेले 6.87 मिटर जम्प गर्नुभएको छ।
7.9
अब आफ्नो पालोमा हुनुहुन्छ प्रकाश माविबाट दोर्न कुमारी सापकोटा।
फेरि चाहिँ हामीले सुन्नु रहेछ।
द्रोण कुमारी सापकोटा है। ल धेरै राम्रो छ द्रोण कुमारी सापकोटा।
प्रकाश माविकी छात्रा दोर्न कुमारी सापकोटाले 7.01 मिटर जम्प गर्न सफल हुनुभएको छ।
ल
त्यसै गरी भुजी माविबाट विक।
धेरै राम्रो।
अर्नाकोटको ला यो
ल है भुजी माविले गोल्ड मेडल लान्छ कि के हो र? उड्ने गरे त बहिनी है
भुजी माविकी छात्रा पुष्पा विकले 7.24 मिटर जम्प गर्न सफल हुनुभएको छ।
1 3 यही भयो।
त्यसै गरी सरस्वती माविबाट पर्मिला सुनार।
पर्मिला सुनार है।
तिमीहरूको दिदीको गेम सुरु भएछ आउँछ यति हेर म
पनि धेरै राम्रो है, धेरै राम्रो,
को भन्छ गेम हेर
धेरै राम्रो।
यति हेरौँ कि सरीक्षाहरूको गेम सुरु हुन्छ। त्यसबाट आइसक्यो।
पहिलो राउन्ड सक्यो के हो?
जनता भन्छ उत्तर गाउँ
सरस्वती माविकी छात्रा पर्मिला सुनारले 7 मिटर जम्प गर्न सफल हुनुभएको छ र पहिलो चरणको अन्तिम पालोमा हुनुहुन्छ ज्ञानोदय माविबाट लक्ष्मी सुनार।
लक्ष्मी सुनार छैन रहेछ है, लक्ष्मी सुनार।
ज्ञानोदय माविबाट लक्ष्मी सुनार पनि उपस्थित नभएकाले हामी लगत्तै दोस्रो चरण सुचारू गर्न गइरहेका छौँ। दोस्रो चरणको पहिलो पालोमा हुनुहुन्छ न्यू मोडर्न एकाडेमीबाट गोमा भण्डारी।
ओ ल ल, धेरै राम्रो छ
पछाडिको हो कि 7.7.2
न्यू मोडर्न एकाडेमीकी छात्रा गोमा भण्डारीले 7.24 मिटर जम्प गर्न सफल हुनुभएको छ। त्यसैगरी जनता बोर्डिङ स्कुलबाट उषा पौडेल।
सेकेन्ड दुईटा नम्बर कति भयो हेरेर राम्रो तिम्रो दिदी हो पछाडि 7.1 हो 0 1 7.8 6.8
जनता बोर्डिङ स्कुलकी छात्रा उषा पौडेलले 6.8 मिटर जम्प गर्न सफल हुनुभएको छ। त्यसैगरी पालोमा हुनुहुन्छ रिभरेड एकाडेमी मेष कुमारी विक।
दिदी
रिभरेडको बहिनी।
हान्ची ला सधैँ पछाडि जहिले पनि लास्टमा चाहिँ
रिभरेड एकाडेमीकी छात्रा मेष कुमारी विकले 7.34 मिटर जम्प गर्न सफल हुनुभएको छ।
हामी 7.3
त्यसैगरी अर्नाकोट माविबाट सन्ध्या कुँवर।
जित्यो
अर्नाकोट माविकी छात्रा सन्ध्या कुँवरले 6.62 मिटर जम्प गर्न सफल हुनुभएको छ। अब आफ्नो पालोमा हुनुहुन्छ उत्तरङ्गा परमेशा कुँवर।
केटाको लिएर उत्तरकोमै फर्स्ट भएर केटीले ए हाई जम्पमा त्रिपल जम्पमा केटा त फर्स्ट भयो उनीहरूको उनीहरूकोमा भयो के
ल उत्तरमा गयो, कमजोरै देखियो है।
थर्ड भयो, थर्ड
उत्तरङ्गा माविकी छात्रा परमेशा कुँवरले 6 मिटर जम्प गर्नुभएको छ। अब शिवालय माविबाट कोपिला भण्डारी।
उनले गर्छन् कि फर्स्ट छैन यसै भन्छ फर्स्ट त ऊ छ नि त्यो रिभर
ओ ल, हो त धेरै अघि आयो त हौ।
शिवालय
ल गोल्ड मेडलिस्ट है, गोल्ड मेडलिस्ट
त्यतै आयो ए
शिवालय माविकी छात्रा कोपिला भण्डारीले 7.41 मिटर जम्प गर्न सफल हुनुभएको छ।
कोपिला भण्डारी।
अनि
त्यसैगरी घोसाखानी माविबाट बिना विक।
उहाँ पर्रै हो कि तिनीहरूको भएको पर्रै कुरकुरे काम त्यहाँबाट ऊ तलैबाट परैबाट यिनीहरूको त एमैबाट भएको त यहीँ आउनु उनीहरूको बाटा खतरा लागेको कि
6.
घोसाखानी माविकी छात्रा बिना विकले 6.58 मिटर जम्प गर्न सफल हुनुभएको छ।
अविरल अविरल उत्तरको बाटो खतरा लागेको कि
त्यसैगरी आफ्नो पालोमा हुनुहुन्छ छोरेगाउँ माविबाट गङ्गा गोतामे।
त्यहाँबाट आएको
ल है, यो पनि राम्रो आयो,
अहिले चाहिँ आयो
धेरै राम्रो आयो है यो पनि।
जिते होइन नि मैले
छोरेगाउँ माविकी छात्रा गङ्गा गोतामेले 7.29 मिटर जम्प हुनुभएको छ। त्यसैगरी प्रकाश माविबाट दोर्न कुमारी सापकोटा।
प्रकाश माविकी छात्रा डोर्न कुमारी सापकोटाले 6.8 मिटर जम्प गर्न सफल हुनुभएको छ।
ल है, अब
अब पालो पर्नुभएको छ भुजी माविबाट पुष्पा विक।
कसले जितो भने शिवालयको अघि छ होला जस्तो लाग्छ।
सेकेन्ड कि सेकेन्ड
लोकनाथ।
यता पछाडि 6 पोइन्ट भयो। मैले सेकेन्ड।
भुजी माविकी छात्राबाट फल हुन पुगेको छ। त्यसै गरी आफ्नो पालो।